नमस्कार सेवारो। आज चाहिँ म स्पेसल कुक, मेरो कुकिङको लागि चाहिँ आज फिस फ्राई हुँदैछ। त यो फिस फ्राई भनेको यो नैनी माछा, अब यो यसपालि चाहिँ बल्छीमा गरेको होइन, किनेर ल्याएको हो। सधैँ त म बल्छीमा पारेर बनाउँथेँ। त माछा फ्राई अहिले लगभग यहाँ पुच्छर भइसकेको छ, टाउको भइसक्यो। अब यो मेन बडी पार्ट्स चाहिँ अब यहाँ यो आयो। त यहाँ अझै छ, यो बडी पार्ट्सहरू फ्राई गर्नु बाँकी छ। त अब यो फ्राई गरिसकेपछि आउँदैन त हौ। अब यो फ्राई गरिसके पश्चात चाहिँ फेरि अब यही तेलमा अब यो प्याज र लसुन छ यहाँ, के अरे प्याज र खोर्सानी, यसलाई पनि फ्राई गर्ने। त्यो फ्राई भइसकेपछि यो टमाटरलाई त्यहाँ लाएर टमाटरको ग्रेभी बनाउने। जब टमाटर पाक्नु आँटेपछि अदुवा लसुनको पेस्टलाई पनि त्यहाँ लगाउने। त्यो लगाइसकेपछि अलिकति हल्दी एक चम्ची, फेरि नमक कतिको कति ग्रेभी बनाउने त्यो ग्रेभीलाई जति चाहिँदो जति नमक, त उसको पछाडि धनियाँ पाउडर, यो फिस मसला है, र यो अर्को के भन्छ जिरा पाउडर। त यो चाहिँ यति मसला यहाँ लाएर ग्रेभी बनाउने। ग्रेभी बनाइसकेपछि त्यो ग्रेभीमा चाहिँ ठट्टैसँगले यो माछालाई सर्लक्कै त्यहाँ लाएर चाहिँ फेरि हल्का के गर्ने, मिसाइदिने। र 5-7 मिनट उमारेपछि त्यो मसलाको ग्रेभीसहित मसला चाहिँ फेरि यो माछाको बिचबिचमा घुस्छ। त्यो घुसिसकेपछि धनियाँ काट्ने, धनियाँ चाहिँ अहिले मैले काटेको छुइनँ, त्यो माथि धनियाँ सनियाँ लाएर त्योसँगले आरामले खानु राम्रो हुन्छ। यो चाहिँ एउटा घरायसी फिस बनाउने तरिका बताएको। तपाईँलाई के कसो लाग्छ, मन परेमा लाइक सेयर कमेन्ट्स गरिदिनु होला। नमस्कार, सेवारो।